साथी हो नमस्ते, स्वागत छ मेरो सेयर क्षेत्रीय च्यानलमा। साथी यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, कम्पनीले एक्जिट लगाइदियो र त्यसपछि तपाईँ अरू कन्ट्रीमा जान चाहनुहुन्छ साउदी अरेबियाबाट नेपाल नगएर भने तपाईँ कस्तो अवस्थामा जान सकिन्छ, त्यसको लागि के छ प्रावधान, यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला ताकि अरू साथीहरूलाई हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। र जति पनि साथीहरू मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, कम्पनीले एक्जिट लगाइदियो भने तपाईँ अरू कन्ट्री जान पाउँछ कि पाउँदैन? पाउँछ। कस्तो अवस्थामा पाउँछ भने यदि तपाईँ भाग्नुभएको छ, तपाईँको एमबिसीबाट प्रोसेस गरेर, जवाजहाजबाट प्रोसेस गरेर या तपाईँ पुलिसबाट जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ मिलेन। तर तपाईँको कम्पनीले एक्जिट लगाइदिन्छ तपाईँलाई र तपाईँ कुनै पनि अरू कन्ट्रीमा जाँदै हुनुहुन्छ, मतलब नेपालले प्रतिबन्ध लगाएको कन्ट्री वा नेपाललाई प्रतिबन्ध लगाएको कन्ट्री बाहेक अरू कन्ट्रीमा तपाईँ जान सक्नुहुन्छ। र तपाईँ जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यो कन्ट्रीको सम्पूर्ण प्रोसेस भएको हुनुपर्यो, कम्प्लिट पेपरहरू हुनुपर्यो, तपाईँ जान सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या हुने छैन साउदी अरेबियामा कम्पनीले एक्जिट लगाइसकेपछि। र यदि तपाईँ अरू कन्ट्रीमा जाँदै हुनुहुन्छ, नेपाल गएर जाने प्लानिङमा हुनुहुन्छ भने त्यसमा पनि कुनै समस्या भएन, तपाईँ नेपाल गएर फेरि नेपालबाट जान सक्नुहुन्छ, त्यसमा समस्या भएन। यदि तपाईँ साउदी अरेबियाबाट पनि जान चाहनुहुन्छ भने जान सक्नुहुनेछ। कम्पनीले एक्जिट लगाएको खण्डमा तपाईँलाई रोक्ने छैन। फेरि तपाईँ कम्पनीबाट भ्याकेसन जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा फेरि मिल्ने छैन, त्यस्तो अवस्थामा तपाईँलाई जान दिइने छैन। तर कम्पनीले एक्जिट नै लगाएको हुनुपर्यो, त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुनेछ र तपाईँको कम्पनीले कुनै पनि अरू पर्मिसन दिनु पर्दैन, अब तपाईँ जान सक्नुहुनेछ। तर तपाईँ अरू दलालको भरमा या दलालको कुरामा फसेर त्यो गलत स्टेप नचालिदिनु होला, किनभने साउदी अरेबियादेखि या अरू कन्ट्रीदेखि युरोप जान त्यति सहज छैन जति साथीहरूले भिडियोमा भन्ने गर्नुहुन्छ। त्यो भएर तपाईँको भिसा लागिसकेपछि एकचोटि बुझ्नुहोला, क्लियर हुनुहोला। तपाईँ जान्नुभएको छैन, जानेको सम्बन्धित मान्छेहरूलाई गएर चेक गर्न लगाउनुहोला। यदि कम्प्लिट छ भने तपाईँ जान सक्नुहुनेछ। कम्पनीले एक्जिट लगाइसकेपछि तपाईँलाई कुनै पनि समस्या हुने छैन। अब धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, दाइ कम्पनीले एक्जिट लगाइदियो, मेरो भिसा कम्प्लिट भएको छ, म जान सक्छु कि नै भनेर। त्यसकारण मैले यो भिडियो बनाइरहेको छु र आशा गर्छु यो भिडियोले हजुरहरूलाई हेल्प मिल्यो। यदि तपाईँले केही अरू कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। यदि तपाईँ जाँदै हुनुहुन्छ भने सुरक्षितसँग जानुहोला, लाइफलाई बेटर बनाउनलाई जाँदै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। जय नेपाल।